So hello, welcome back to my mini vlog. सबैजनालाई स्वागत छ। एकदमै सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि एकदमै धेरै नै सन्चै छु। अनि सो आजको भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ म आजको काम चाहिँ हाम्रो खेत गोड्ने छ। अनि सो घाँस पनि काट्नुपर्ने हुन्छ हैन। घरमा त्यही हो गाइस, गाउँघरमा हैन, घाँस काट्ने। अनि सो let's go हैन, सबैजनाले अन्तिमसम्म हेर्नु होला। एकदमै एकदमै धेरै धेरै स्वागत छ भन्न चाहन्छु हैन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब हैन, लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै आजको कामतर्फ लाग्छौँ हैन। ल है त गाइस, सबैजनाले हेर्दा इन्जोय गर्नु होला हैन। त्यही हो गाइस। सो साथीहरू, मैले चाहिँ हैन घाँस पनि हालिसकेको छु। अनि अब आजलाई चाहिँ अहिलेलाई चाहिँ भयो, अब बेलुका काट्नुपर्छ हैन। अब दिउँसोलाई हामी काट्नुपर्ने छ। सो अनि आज चाहिँ शनिबारको दिन हैन, अब यसो शनिबारको दिन अनि मम्मीलाई यसो कामहरू सघाइदिउँ भनेर हैन, अब धान गोड्नु जानुपर्ने हुन्छ। अब त्यही हो गाइस हैन। अनि तपाईँहरूले एकदमै धेरैभन्दा धेरै माया देखाउनु पर्ने बेला आएको छ। सबैजनाले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला हैन। अनि यसो आज चाहिँ मेरो काम भनेको चाहिँ यही हो हैन। अब गाईलाई घाँस काट्नुपर्ने हुन्छ अझै, अब दिउँसोलाई हाल्नुपर्ने हुन्छ, अनि बेलुकालाई, अनि भोलि बिहानलाई पनि। अब त्यही हो गाइस हैन, गाउँले भयो घाँस काट्ने बस्ने हैन। त्यो पनि आज शनिबार हो नि त। अब शनिबार भनेको चाहिँ नेपालमा चाहिँ साप्ताहिक बिदा हुन्छ हैन। अनि बिदा भएको दिन चाहिँ मम्मीले कामहरू सघाउने घरमा हैन, त्यही हो। अब अनि आज चाहिँ खेत गोड्नु पनि जानुपर्ने हुन्छ। घाँस चाहिँ मम्मी र म नै मिलेर काट्ने हो हैन। मम्मी आउँदै हुनुहुन्छ, अहिले चाहिँ मैले हालिसकेको छु। सो गाइस हैन, त्यही हो। अब खेतमै पुगेर तपाईँहरूसँग कुरा गर्छु, किनकि अब घाँस काट्नुपर्ने हुन्छ लगातार हैन। त्यही हो गाइस। अनि सबैजनाले अन्तिमसम्म हेर्नुहोला। आजको दिन चाहिँ कस्तो रहन्छ तपाईँहरूको कमेन्ट गर्न नबिर्सिनु होला हैन। कस्तो अब सबैजना सन्चै हुनुहुन्छ होला नि त हैन। अनि अब सन्चो हुनुहुन्न भने चाहिँ आफ्नो स्वास्थ्यको एकदमै ख्याल राख्नु होला, त्यही भन्न चाहन्छु। अनि सो म चाहिँ अब घाँस काट्नु जानुपर्ने हुन्छ, किनकि अब दिउँसोलाई नै हाल्नुपर्ने छ है। अनि त्यही हो गाइस, अब भिडियोहरू देखाइ नै हाल्छु हैन, भ्लगहरू आइ नै हाल्छ। त्यही हो गाइस, अहिले चाहिँ म गाइस देख्न सक्नुहुनेछ, म चाहिँ घरबाट आएर हैन धान पनि गोड्न थालिसकेको छौँ। अनि त्यो गाइस, अब धान आज चाहिँ म तपाईँहरूलाई धान गोड्नु आउँदैन भने तपाईँहरूलाई म यो भिडियोबाट धान गोड्न सिकाउँछु कसरी गोड्छ हैन। आज चाहिँ म अलिकति बी केयरफुल हुनुपर्ने हुन्छ क्या हामी, किनकि अब हाम्रो मम्मी रिसाइराख्नु भएको छ। म आज अलिकति ढिलो आइपुगिरहेको छु नि त, किनभने आज चाहिँ हाम्रो काम थियो हैन। अनि त्यो गाइस चाहिँ यसरी क्या भित्रभित्रको यो धानबारी भित्रभित्रको चाहिँ यसरी छिर्ने हो यसरी। अनि यो भित्रभित्रको चाहिँ झारहरू उखाल्नु पर्ने हुन्छ हैन। एकदमै आज चाहिँ भिडियो पनि बनाउनु नपाउला जस्तो भइरहेछ क्या, किन रिसाइराख्नु भएको छ नि त। आयो। सो गाइस, रिसाए पनि हैन, केही पनि छैन। अनि सो तपाईँहरूले चाहिँ धान गोड्नु भएको छ भने ट्राई गर्नु होला, एकदमै मजा आउँछ गाइस हैन। यस्तो ठाउँमा बसेर गोड्नु पाउँदा एकदम मजा हुन्छ है। धानबारी भनेको यस्तो हो हैन। यतातिर चाहिँ गोडिसकेको हो चट्ट आएर। अनि उहाँ चाहिँ मेरो मम्मी आज रिसाइराख्नु भएको छ है, किन अब कामै गर्दैन भनेर होला है। त्यो गाइस, सबैजनालाई एकमुष्टसँगले धन्यवाद भन्न चाहन्छु। Thank you for the watching. See you tomorrow हैन। सबैजना एकदमै आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, त्यही भन्न चाहन्छु। अब नेक्स्ट भ्लगमा आइ नै हाल्नेछु हैन। सबैजनालाई thank you for the watching भन्न चाहन्छु हैन। बाई।